दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। कुराकानी नयाँ हो तर विषयवस्तु पुरानै रहेको छ। हामी आजको कार्यक्रममा पनि निर्भिक तामाङको विषयमा कुराकानी गर्छौँ। विभिन्न दृष्टिकोणबाट सकेसम्म नयाँ कुराहरू खोतल्ने खोज्ने कोसिस गर्नेछौँ। हामीसँग कुराकानीको निम्ति विश्लेषक तथा प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
पछिल्लो लामो समयदेखि निर्भिक तामाङको बारेमा बोलिराख्नु भएको छ। अब निर्भिक तामाङको घटनामा दोषीको आशंका गरिएको काइली आमैलाई अथवा काइली बोजूलाई यति बेला प्रहरीले छोडेको अवस्था छ। प्रहरीको अदालतको यो कदमलाई तपाईँले कसरी हेर्नुभयो? कुराकानीको सुरुमा
यसलाई त सकारात्मक रूपमा लिनुपर्छ। मान्छेलाई थुनेर राखिराखेर निर्भिक तामाङ भेटिने अथवा फर्किने कुरा त भएन।
हजुर
कुनै आधार त चाहियो नि। बिना आधार एउटा निर्दोष व्यक्तिलाई थुनिराखेर निर्भिक तामाङ भेटिन्छन् भन्ने कुरा विश्वास गर्न सकिएन। त्यसैले अब काइली आमालाई चाहिँ जुन फर्काइयो, धरोटीमा फर्काइयो, यो त एउटा कानुनी प्रक्रिया थियो र त्यही अनुरूप फर्काएको हुनाले यसलाई
हजुर। तर यति बेला जनताले के भन्दैछन् भने सरकारले, स्थानीय प्रशासनहरूले निर्भिक तामाङको खोजीको निम्ति सही ढङ्गले राम्रोसँग खोजी कार्य गर्न सकेन, निष्पक्ष हुन सकेन, दोषी हुँदाहुँदै पनि काइली आमैलाई अथवा काइली बोजूलाई छोड्ने काम भयो भनेर यति बेला जनताहरू आक्रोशित बनेको अवस्था देखियो।
जनताले नबुझेको कुरा नि। अब निर्भिक तामाङलाई पाउनको निम्ति काइली आमालाई जेलमा राखेर के स्योर छ र? कसैले ग्यारेन्टी गरोस् न त। ग्यारेन्टी गर्यो भने अब ती काइली आमालाई चाहिँ जेलमा राखियो।
काइली आमा दोषी छैनन् सर, यसमा तपाईँलाई लाग्दैन उनी दोषी? काहीँ न काहीँ बच्चा हराउनमा उनको पनि हात रह्यो, उनको पनि दोष छ भन्ने धेरै त आरोप लगायो नि त।
यस्तो छ कि मान्छे उनले भनिरहेको कुरा त्यो कि मैले गल्ती गरेको छु, तर यो गल्ती भनेको चाहिँ मानवीय गल्ती हो भनेर भनेकी छिन् त। मानवीय गल्ती भनेको के हो त भन्दाखेरि हरेकले गल्ती गरेको हुन्छ, अन्जानमा गल्ती भएको हुन्छ।
हजुर,
अब त्यही कुरालाई चाहिँ हामीले क्रिटिसाइज गरिरहने, टोकिरहने अनि उनलाई नै दोषी दोषी भनिरहने। उनले त भनेकी छिन् त मेरो दिमागै उड्न आँटिसक्यो,
गाली खाँदा खाँदा।
गाली गरेर अनि चाहिँ हरेक मिडियाहरू आउने, मलाई चाहिँ विभिन्न प्रश्नहरू गर्ने, ह्यारेसमेन्ट गर्ने, यस्तो कामहरू हुँदाखेरि मेरो दिमागै उड्न आँटिसक्यो, दिमागले काम गर्न सकिरहेको छैन। अब मान्छेको पनि कस्तो हुन्छ भने त्यो एउटा दबाब झेल्न सक्ने एउटा दिमाग हुन्छ कसैको कसैको त्यो तनाव चाहिँ तपाईँको लिन नसक्ने हुन्छ। काइली आमामा त्यो देखिसक्यो, भनिसकेपछि अब फेरि पनि त्यही काइली आमालाई नै दोषी देखाइरहने अनि काइली आमालाई नै यी सबै गरेकी हुन् अथवा दोष सबै उनलाई थोपर्दाखेरि कुनै बेला अर्को घटना पनि घट्न सक्छ।
हजुर हजुर
त्यतातिर पनि हामीले ध्यान दिनु पर्यो। यो समाजले के ध्यान दिनुपर्छ त, हामी सबैलाई थाहा भएकै कुरा हो, निर्भिक तामाङ हराएका छन्, निर्दोष बालक, यो देशको होनहार, भोलि गएर देश हाँक्ने मान्छे, त्यसमा त हामी पनि त तपाईँको दुखी छौँ नि। तर अब त्यो अन्जानमा भएको कुरा एउटा मानवीय गल्ती भयो, त्यहाँनिर उनले भनेकै छिन्, सबै कुराहरू स्वीकार गरेकै छिन्, मैले गरेको होइन भनेर त्यो आफ्नो कर्तृत्वहरू लुकाउन खोजेको भएदेखि अर्को एक्सनमा जाँदाखेरि ठिक हुन्थ्यो।
हजुर,
त उनी आफैले स्वयंले यी सबै कुराहरूलाई चाहिँ स्वीकार गरिरहँदाखेरि अब फेरि पनि हामीले उनलाई नै दोष लगाउँदाखेरि भोलि गएर ती काइली आमाको मृत्यु पनि हुनसक्छ नि त। अनि त्यसमा
मृत्यु हुन सक्छ काइली आमाको।
तपाईँले देख्नु भएन, दबाब जब मान्छेले झेल्न सक्दैन, कसैलाई तपाईँले दोष देखाइरहनु भयो भने त्यो त एक खालको ह्यारेसमेन्ट हो नि। त्यो ह्यारेसमेन्टले मृत्युको मुखसम्म पुर्याउन सक्छ र काइली आमाको मृत्यु भयो भने चाहिँ कसले जिम्मेवारी लिने?
हजुर,
त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन हाम्रो समाजले? त्यसो भएको हुनाले चाहिँ
कसले लगेको सर? त्यसो भए यदि काइली आमा दोषी छैनन्, यसमा काइली आमाको कुनै पनि कसुर छैन भने निर्भिक तामाङलाई लगे चाहिँ कसले के सर?
त्यही त हामी पनि अचम्म लागिरहेको छ कि कसले निर्भिक तामाङलाई लग्यो, किन लग्यो, किन एकाएक यसरी हरायो होइन निर्भिक तामाङ।
हजुर
त्यसका पछाडि चाहिँ त कुनै उद्देश्य पनि थियो जस्तो त लागेन, किनभने एउटा वेल प्लान भएको भएदेखि चाहिँ यहाँ लाने, यसरी बिक्री गर्ने भन्ने हुन्थ्यो होला। त्यो कुनै प्लानै थिएन। मामा घर जाँदाखेरि हराएको बच्चो,
हजुर।
यसको पछाडि त कुनै ठुलो चाहिँ तपाईँको प्लान पनि त देखिएन। बजारसम्म जाँदाखेरि चक्लेट किन्न जाँदाखेरि फर्किँदाखेरि हरायो बच्चो।
यसमा ठुलो गिरोहको हात छ पनि भन्छ नि सर कतिले।
शङ्का उपशङ्का गर्न पाइयो, तर त्यो शङ्का उपशङ्काका केही आधारहरू पनि हुनु पर्यो र अहिलेसम्मको खोज अनुसन्धानले यो अहिले जुन हामीले शङ्का उपशङ्का गरिरहेका छौँ त्यो कुरामा केही न केही त मिट हुनु पर्यो नि।
हजुर।
मिटै हुँदैन भने फेरि त्यही कुरालाई ठोकिराखेर यही हो त्यही हो भनेर समाजको दिमाग भुट्ने काम चाहिँ हामीले मिडिया मार्फत पनि गर्नु हुँदैन।
हजुर।
अब अहिले देखिएको त्यति हो। खोज अनुसन्धान गर्नको निम्ति काइँली आमाले म खुल्ला छु, मैले के गर्नु पर्यो? निर्भिक तामाङ मेरो पनि बच्चै हो, तर नाति हो, मसँग चाहिँ माथि चाहिँ के अरे डाँडामा पुगेर चाहिँ फर्किँदाखेरि हरायो।
हजुर, नाति हो उहाँको पनि।
मैले मानवीय गल्ती गरेकै छु, अब यसको सजाय के के हुनुपर्ने हो, नीति नियममा के छ, कानुनमा के छ, संविधानमा के छ, म त्यो भोग्न तयार छु भनेर भनेकी छिन्। त्योदेखि अरू अब के गर्न सकिन्छ? के गर्न सक्छ प्रहरी प्रशासनले?
यसमा प्रहरीको तर्फबाट पनि काहीँ न काहीँ इन्भेस्टिगेसनमा कमजोरी रह्यो भन्ने लाग्छ सर तपाईँलाई? यति बेला जनताले त त्यो पनि बुझे।
अब मान्छेले
अब इलाममा भएको निर्वाचनको सुरक्षाको व्यवस्था मिलाउनको निम्ति, निर्वाचनको तयारीको निम्ति त्यहाँको स्थानीय प्रशासन जोडले खट्यो, त्यसकारण पनि निर्भिक तामाङको खोजीको निम्ति त्यो प्रशासनले ध्यान दिन सकेन, प्रहरीले ध्यान दिन सकेन भन्ने आरोपहरू लागिरहेको छ यति बेला।
प्रशासनमा प्रशस्त मात्रामा चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। निर्भिक तामाङलाई खोज्नको निम्ति मान्छे सर्टेज हो र? तर तारतम्य नमिलेको अनि चाहिँ तपाईँ खोज अनुसन्धान गर्दै जाँदाखेरि अब त्यो भेटिन सकिरहेको छैन।
हजुर,
हरेक घटनाको छानबिन प्रहरीले सबै गरेर टुङ्ग्याएको हुँदैन। कतिपय छानबिनहरू त्यस्ता कुराहरू चाहिँ पेन्डिङमा रहिराखेका हुन्छन्, त्यसलाई चाहिँ अनगोइङ प्रोसेसमा राखिराखेको हुन्छ। अब यो
भनेपछि निर्भिक तामाङको काइँली बोजू छुटे पनि अनुसन्धान जारी छ प्रहरीको हिँडेको टाइपको।
अनुसन्धान त यो त जारी नै रहन्छ, जारी रहन्छ।
हजुर
यदि आवश्यकता परेको बेलामा काइँली आमालाई चाहिँ बोलाउने शर्तमै प्रहरीले अहिले चाहिँ रिहाई गरेको हो, धरौटीमा राखेको हो, होइन?
हजुर।
उनमा कुनै त्यस्तो भावहरू पनि देखिँदैन, कुनै एउटा प्लान छ भन्ने पनि देखिँदैन। एउटा निर्दोषले जस्तो बोलिराखेका छिन्, मसँग गएको त हो, फर्किँदाखेरि चाहिँ बाटो फरक पर्यो र चाहिँ बिच बाटोमै खेल्ने क्रममा कोहीसँग चाहिँ भुलेर कहीँ गइदियो, होइन? होइन भने त मसँगै गएका अरू बालबच्चाहरू चाहिँ फर्केर आएका छन्, निर्भिक तामाङ मात्रै फर्केन भनेपछि त मेरो के कैफियत छ भनेर चाहिँ उनी आफैले भनिराखेका छिन्।
हजुर,
स्पष्टसँग उनी आफैले भनिसके पछाडि त अब सबै
कतिले के पनि आरोप लगाए, शङ्का गरे भने सर, निर्भिक तामाङको परिवारसँग अथवा आमा बाबा बजे बोजूसँग त्यो काइँली आमाको केही दुश्मनी अथवा अरू कसैको केही दुश्मनी थियो कि त्यो दुश्मनी साम्नको निम्ति, त्यो रिस प्रतिशोध साम्नको निम्ति चाहिँ निर्भिक तामाङलाई बेपत्ता बनाएको हुनसक्छ, मानसिक रूपमा यातना दिनको निम्ति अथवा बदलाको निम्ति भनेर पनि भन्छन् सर, त्यस्तो सम्भावना रहन्छ यसमा?
भन्नको निम्ति मान्छेले जे पनि भन्छन्, तर अभिभावकहरू बिचको जुन टसलका कारण, झैझगडाका कारण चाहिँ बालबच्चालाई कहिले पनि ढाल बनाइँदैन।
हजुर
बालबच्चासँग जस्तोसुकै हामी ठुलोसँग दुश्मनी भए पनि बालबच्चासँग माया प्रेमै हुन्छ।
हजुर।
ठुलो मान्छेको हामीले मन पराउँछौँ, किनभने ती निर्दोष देखिन्छन्।
हजुर
मान्छेलाई रिस उठाउने भनेको त उसको व्यवहारले हो।
हजुर
बालबच्चाले के चाहिँ त्यस्तो व्यवहार गरेका छन्, निर्भिकले के चाहिँ नराम्रो काम गरेका थिए र काइँली आमाले त्यस्तो रिस साध्नुपर्ने अथवा चाहिँ उनीमाथि यति ठुलो अपराध गर्नुपर्ने कुनै कारणै देखिँदैन। मान्छेले जे पाए त्यही भन्छन्, समाजमा कसैको मुख थुन्न सकिँदैन।
हजुर हजुर।
तर त्यो चिजहरू चाहिँ नि मैले भन्न खोजेको ती आरोपहरू, प्रत्यारोपहरू अनि यी दोष, यी सबै कुराहरूको एउटा आधार त चाहियो नि। बिना आधार मान्छे बोलिरहेका छन्, प्रमाणित गर्न सक्नु पर्यो।
प्रमाणित गर्न सकिने केही प्रमाण पनि हुन पर्यो। हजुर
ती काइँली आमा, मैले भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यदि अभिभावक बिचको झैझगडाको कारणले त्यही अभिभावकले अर्को अभिभावकको बालबच्चालाई चाहिँ नराम्रो काम गर्दैनन्। किन त भन्दाखेरि त्यो बालबच्चाले कहिले पनि नराम्रो सोचेको पनि हुँदैन र नराम्रो गरेको पनि हुँदैन।
हजुर।
त्यस्तो अवस्थामा कुनै व्यक्तिलाई चाहिँ रिसै उठ्दैन। रिस नउठेपछि त कुनै घटनै घट्दैन नि, झैझगडै हुँदैन नि।
हजुर।
पहिलो कुरो रिस उठ्नु पर्यो। रिस उठे पछाडि मात्रै चाहिँ कुनै प्रकारका घटनाहरू घट्न सक्छन्, होइन? हामीले सोच्दै नसोचेको। अब यहाँ कुनै रिस उठ्नुपर्ने कारण पनि देखिएको छैन।
हजुर।
निर्भिक तामाङले कुनै चाहिँ तपाईँको नराम्रो ठुली आमालाई के सरी काइँली आमालाई चाहिँ गरेको भन्ने कुनै प्रमाण पनि छैन। बक्काइता उनले भनेकी छिन्, आमाको पछि पछि काइँली आमा भनेर चाहिँ ऊ पनि पछि पछि लागेर निर्भिक तामाङ गएका हुन्। अब फर्किँदाखेरि फरक बाटो पर्यो, बालबच्चाहरू हुन्, केमा भुले होला, अनि त्यो बाटो मिसिङ भएर चाहिँ अर्कोतर्फ लागे। यी सबै कुराहरू भइरहेका छन्।
जस्तो कि तपाईँले हुन त यो विषयमा बोलि पनि सक्नु भएको छ, फेरि पनि दोहोऱ्याउन चाहे कति दर्शकहरू नयाँ पनि हुन सक्नुहुन्छ। धेरैजनाले यो अहिले माताहरू, झाँक्रीहरू, विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको दावाहरू गरिराखेका छन्, ठोकुवाहरू गरिराखेका छन्, यसमा पनि आपत्ति जनाइराखेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ सर? जस्तो कि कति माताहरूले, झाँक्रीहरूले उनी दिल्लीमा छन् भने, सुगा कलरको घर भने, के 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 भने, विभिन्न किसिमका भविष्यवाणीहरू गर्ने माताहरू, झाँक्रीहरू आए, ठोकुवा गर्नेहरू आए, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर? कोही मानिस हराउँदै गर्दाखेरि तान्त्रिकहरूले, झाँक्रीहरूले मन्त्र जपेको भरमा अथवा माला जपेको भरमा त्यो पत्ता लगाउन सकिने केही आधारहरू रहलान् सर, यसमा के छ?
मान्छेको प्रोफेसन हुन्छ, झाँक्रीको पनि आफ्नो प्रोफेसन हो, भविष्यवाणीकर्ताको पनि आफ्नो प्रोफेसन हो।
हजुर।
उनले चाहिँ गरेर आफ्नो काम गरेर केही अब मान्छेहरूले चाहिँ दिनुहुन्छ होइन, त्यसको आधारमा उहाँहरूले बाँचिरहेको अवस्थाहरू हो। अब जहाँसम्म झाँक्रीहरूदेखि लिएर अन्य व्यक्तिहरूले पनि यी कुराहरू राखिरहेको हामीले सुनेका छौँ सामाजिक सञ्जाल मार्फत। तर के हो त भन्दाखेरि अहिले अब यो मिडिया मार्फत चाहिँ मान्छेहरूले धेरै पैसा कमाइ पनि राखेका छन्, भ्युज कमाएर होइन। त्यसैले चाहिँ हुने नहुने कुराहरू पनि यो अपलोड गरिन्छ युट्युब मार्फत। अब यी सबै कुराहरूलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन भनेर म दर्शक महानुभावलाई पनि भन्न चाहन्छु।
परिवारलाई थप चोट दिने काम पनि त भयो नि त्यसले त, होइन?
त्यसले त बहुतै चोट दिएको छ नि। समस्या सुल्झाउने भन्दा पनि अझ त्यो समस्यालाई चाहिँ गिजोल्ने कामहरू भइरहेछ। मान्छेको ध्यानलाई चाहिँ तपाईँको तितर बितर पार्ने कामहरू भइरहेको छ। त्यो ध्यानलाई चाहिँ तपाईँको अन्यन्त्र मोड्ने कामहरू भइरहेको छ। अनि यो एक खालको गैर जिम्मेवारी काम पनि हो। मिडियाले त्यसो नगरोस् भन्ने पनि म सुझाव दिन चाहन्छु। हामीले मिडियामा बोल्दाखेरि कुनै आधार छैन भने त्यो आधार नभएको चिजलाई कतिको कुरा चाहिँ विश्वास गरिन्छ त, त्यति मात्रै बोल्नुपर्छ, त्यहाँभन्दा बढी बोल्नु हुँदैन।
हजुर।
त्यहाँभन्दा बढी बोल्ने बित्तिकै मान्छेलाई के हुन्छ, एउटा भनाइ छ नि, घिउ खाँदा पनि चाहिँ तपाईँको बढी खायो भने के हुन्छ, त्यसले बिसाउन थाल्छ। त्यसकारण तपाईँले भन्नुभयो अब झाँक्रीले आफ्ना कुराहरू राख्नुभयो होइन, उता भविष्यवाणीकर्ताले पनि आफ्ना कुराहरू राखिरहनु भएको छ, त्यो उहाँहरूको प्रोफेसन हो, राख्न पाउनुहुन्छ है। तर पीडितहरूको घाउमा चाहिँ
नुनचुक छर्किने काम गर्नु भएन।
नुनचुक छर्नु भएन, त्यसले चाहिँ अझ पीडामाथि पीडा थपिदिन्छ। आउँछ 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 भनेर चाहिँ भनिदिने, तर चाहिँ खोजी कार्य चाहिँ हेर्दाखेरि चाहिँ एउटा केटाकेटी खेले जस्तो देखिन्छ भने त्यो त एउटा मजा भयो नि। त्यो चाहिँ तपाईँको दुःख परेको ठाउँमा साथ दिने भन्दा पनि उहाँहरूको दुःखलाई चाहिँ एक खालको चाहिँ
हजुर। मजाक बनाउने काम भयो।
मजाको एउटा खेल बनाउने जस्तो भयो। भनेपछि यस्तो खालको चाहिँ हाम्रो समाज बनाउन, यो समाजलाई बनाउने, यो समाजलाई अगाडि लाने काम नै तपाईँ हाम्रो हो। हामी सबैले त्यही कुराहरू बुझ्नुपर्छ। निर्भिक तामाङ को जुन अहिले फ्यामिलीमा ठुलो वज्रपात परेको छ, यो बेलामा हामीले साथ दिनुपर्ने कसरी, यो बेलामा त हामीले सान्त्वना दिनुपर्छ होइन। खोजी कार्य गर्न पर्ने ठाउँहरूमा सहयोग गर्न सकिन्छ भने सहयोग गर्ने हो होइन। प्रहरी प्रशासनले कहाँसम्म पुर्याएको छ त खोजी कार्य, त्यहाँसम्म यदि आवाज उठाउन सकेको छैन भने आवाज उठाएर सहयोग गर्न सकिन्छ। तर बाहिर बसेर, एक देशमा बसेर, श्रीलङ्कामा बसेर चाहिँ फेरि त्यही कुरालाई चाहिँ हुने नहुने कुराहरू चाहिँ भिडियो मार्फत अपलोड गरेर त्यसो गर्नु हुँदैन। अब प्रहरीले खोज्ने काम खोजिराखेकै छ, उसको आफ्नो दायित्व उसले निर्वाह गरिराखेकै छ।
हजुर।
अब निर्वाह गरेन भने त सम्बन्धित पक्षले तपाईँले यसरी यो ढङ्गले पनि खोजिदिनुहोस् भनेर भन्नु पनि त पऱ्यो नि त।
पक्कै पनि।
उहाँहरूले पनि एउटा निर्भिक तामाङलाई मात्रै खोजिरहने कुराहरू भएन होला, तर यदि उहाँलाई असन्तुष्ट छ भने त उहाँहरूले निर्भिक तामाङ माथि चाहिँ एउटा अन्याय गरेको भन्ने लाग्छ भने उहाँहरूले पनि त त्यो डिमान्ड गर्नु पर्यो स्थानीय सरकारसँग।
हजुर।
तपाईँले यति त गरिदिनु भयो, त्यसको निम्ति हामी कृतज्ञ छौँ, तर अब यो ढङ्गले गर्दाखेरि के होला भनेर प्रहरी प्रशासनलाई गरेर के अरे अनुरोध गर्दाखेरि प्रहरी प्रशासन कहिले पछाडि पर्छ र? ती प्रहरी प्रशासन भन्नेको त हाम्रो निम्ति हामीले राखेको हो नि त, सरकार हामीले बनाएको हो। त सरकारले हाम्रै निम्ति रक्षा गर्नको निम्ति प्रहरी प्रशासन राख्यो भने हामीले गर्दा अनुरोध गर्दाखेरि नमान्ने भन्ने कुराहरू आउँछ र? धेरै छन् त, प्रशस्त छ त।
त्यस्तो नहोला। जस्तो कि कार्यक्रमको अन्तमा पनि छौँ सर, जाँदा जाँदै यति बेला धेरैजना दर्शकहरूले चाहिँ निर्भिक तामाङ भेटियोस् भन्ने कुराहरूमा पनि प्रार्थना गरिराखेको, शुभेच्छा राखिराखेको अवस्था छ, परिवारप्रति सहानुभूति राखिराखेको अवस्था छ, तर पनि निर्भिक तामाङ भेटिएका छैनन्। अन्तमा जाँदा जाँदै सर, आम दर्शकहरूलाई चाहिँ निर्भिक तामाङको खोजी कार्यमा कसरी सहभागी हुन सक्छन् अथवा निर्भिक तामाङको खोजीलाई, अनुसन्धानलाई कसरी प्रभावकारी बनाउन सक्छन् आम दर्शक श्रोताहरूले, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
अब प्रहरीले खोज्ने कामहरू गरि नै राखेको छ, यसमा त हामी अलिकति टाढा पनि छौँ।
हजुर
अझ बढी सहयोग गर्ने भनेको चाहिँ त्यहाँको स्थानीय जनताहरूले बढी साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
हजुर
हाम्रो अपेक्षा हाम्रो के हो त भन्दाखेरि उहाँप्रति अथवा निर्भिकप्रति हाम्रो चाहिँ आघात माया प्रेम पनि छ।
हजुर, पक्कै पनि।
ती बालक कुनै बिना दोष हराइराखेका छन्, कुनै दोष भएको भएदेखि अर्को कुरा आउँथ्यो होला, तर निर्दोष बालक यसरी हराइरहँदाखेरि हाम्रो मन रोइराखेको छ, हाम्रो आँखाबाट आँसु आइराखेको छ है। अब यसलाई चाहिँ अब पैसाकै अभाव हो भने पनि उहाँहरूले चाहिँ राख्दाखेरि राम्रो हुन्छ कि संसारभरबाट उहाँहरूलाई चाहिँ पैसा पनि प्राप्त हुन सक्छ, त्यो कुराहरू पनि राख्नु पर्यो। यदि पैसाकै कमी हो भने निर्भिक तामाङलाई खोज्नको निम्ति, किनभने ठाउँ ठाउँ जानु पर्यो, पेट्रोल चाहियो होइन, होटल खर्च चाहियो होइन, त्यहाँ चाहिँ तपाईँको रनिङ कस्ट त्यतिकै चाहिन्छ।
यदि निर्भिक तामाङलाई खोज्नको निम्ति
त्यस कारण त्यो ल्याक छ भने पनि निर्भिक तामाङको निम्ति आर्थिक सहयोग मागेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामी तयार छौँ। त्यसमा हामी यदि उहाँहरूले चाहिँ तपाईँको केही त्यस्तो माग गर्नुभयो भने हामी जहिले पनि खुल्ला हृदयले एउटा मानवीय ढङ्गबाट चाहिँ हामी सहयोग गर्न तयार छौँ निर्भिक तामाङको निम्ति होइन। तर उहाँहरूले चाहिँ त्यो खालको माग गर्नु पर्यो। अनि म आर्थिक सहयोग, किनभने कतिपय घटनाहरू चाहिँ आर्थिककै कारणले पनि यो गिजोलिएको र चाहिँ तपाईँको अपराधको जडसम्म भनौँ न, त्यो एउटा जरासम्म नपुगेको घटनाहरू भइरहेको हुनाले चाहिँ मैले यो कुराहरू राख्न खोजेको।
आर्थिक सहयोगको आवश्यकता पऱ्यो भने पनि तपाईँहरू तयार हुनुहुन्छ? हजुर
तर अब यी सबै कुराहरू त निर्भिक तामाङको आफन्तले राख्नुभयो भने त जहिले पनि हामी खुल्ला छौँ, मानसिक रूपमा सहयोग गर्न पनि तयार छौँ, आर्थिक रूपमा पनि तयार छौँ।
हजुर।
यदि भोलि गएर चाहिँ तपाईँको कतै आवाज उठाउनु पर्छ र त्यो खालको अवस्थाहरू आयो भने पनि हामी कहिले पनि पछाडि हट्दैनौँ र निर्भिक तामाङको लागि हामी जहिले पनि साथमा छौँ र हामी जस्तोसुकै समस्या पर्यो भने पनि हामी त्यो झेल्न तयार छौँ भन्न चाहन्छु म।
समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो सर।
हवस् त, धन्यवाद, नमस्ते।
समयको लागि धन्यवाद।